पैसा रक्सी मासुको रणामा तपाईले भोट हाल्ने होइन। भोलि तपाईको श्रीलङ्का जस्तो देश भयो भने भात खाने अवस्था आएन भने कस्तो हुँदो रहेछ भन्ने तपाईलाई ज्ञान त्यतिखेर हुन्छ के। सम्झिनुहोस्, बजार यो अहिले बजार चलिरहेको छ, हाट बजार।
हाट बजार।
यो चुनावको बेलामा धेरै नेताहरू, कार्यकर्ताहरू, जनताहरू बेचिन्छन्। सेटहरू, गल्ला सेटहरू पैसा बोकेर मोलमलाई गर्न तपाईँको गाउँमा, टोलमा, सहरमा आउँछन्, आइरहेका छन्।
अब राप्रपाको उम्मेदवारले लगेर माओवादीलाई हलो बुझाएको छ। हिजो भर्खरै एकजना राप्रपाको नेताले चाहिँ काङ्ग्रेसलाई समर्थन गरे भनेर चाहिँ आउनुभयो माला लगाएर है।
ओहो, नैतिकता बेचिन्छ, इमान्दारिता बेचिन्छ, सारा कुरा बेच्ने समय नै यही हो कि।
बेचिन्छ
अब यो त झकिझकाउ छ के, पैसा प्रशस्त आएको छ बजारमा, गल्ला सेटहरू होइन तडक भडकका साथ आइरहेका छन्, हेलिकप्टरमा आउँछन्। बाख्रो किन्न जाँदाखेरि तपाईँले धेरै कुरा सोध्नुहुन्छ के, त्यो बाख्रोको चार पुस्ता सोध्नुहुन्छ तपाईँले,
चार पुस्ता
बाख्राको पनि चार पुस्ता सोध्नुहुन्छ के, सोध्नुहुन्न? धेरै कुरा हेर्नुहुन्छ के। एउटा बाख्रोको पाठो हेर्दाखेरि, एउटा कुखुरो किन्दा त हामीले के गर्दा छौँ, विगत हेर्छौँ के। अनि चुनाव हाल्दाखेरि, भोट हाल्दाखेरि ती उम्मेदवारको विगत हेर्नु पर्दैन हामीले, तिनीहरूको वर्तमान हेर्नु पर्दैन। अहिले त बालेनले जस्तै जित्न सक्छ, नपत्याउने खोलाले के गर्छ, बगाउँछ है। हिजो पनि बगाएको हो, हामीले चाहिँ त्यो सोच्दै नसोचेको परिणाम आएको, त्यही भएर हालौँ भोट भनेर प्रत्येक मान्छेको त्यो मनमा, मनोविज्ञानमा त्यो कुरा, त्यो सोच आयो भने फेरि के हुनसक्छ, भोट एक कोरो स्वतन्त्रप्रति जान पनि सक्छ।
जान्छ।
र राम्रो गरे पनि नराम्रो गरे पनि दलको त केही विगत छ नि त, छ कि छैन भन्नुहोस् त। भ्रष्टाचार गरेको पनि विगत छ नि त, विगत त छ त। तर अहिलेका स्वतन्त्रहरूको त केही पनि विगत छैन। कहिलेकाहीँ राजनीतिमा जोखिम पनि मेल्नुपर्छ, जोखिम मोल्यौँ, कहिलेकाहीँ त्यो जोखिमले राम्रो काम पनि गर्न सक्छ, तर कहिलेकाहीँ त्यो जोखिम दुर्घटनामा पनि परिणत चाहिँ हुन सक्छ। कति लौरो अभियानबाट का साथीहरूले बुझाउनु भयो, राम्रो गर्नुभयो, अहिले बुझाउनु भयो, भोलि जितेर गएको भए त तुरुन्तै बुझाइहाल्नु हुँदो रहेछ के।
ए लौरो लगेर बुझाए है।
ल अहिले कतिले त उठ्नुभन्दा अगाडि नै बुझाए, नोमिनेसनमै फिर्ता लिए, कतिले नोमिनेसन दिइसकेपछि प्रचार प्रचार गरेर आधा अवधिमा बुझाए। अब कतिले यदि त्यस्तै व्यक्तिले जितेर गयो भने पनि त तुरुन्तै ती के गरिहाल्छन्, बुझाइहाल्छन्।
मनोविद गोपाल ढकाल चाहिँ हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिकठाक छ।
आराम हुनुहुन्छ गोपाल सर? सामाजिक सञ्जालमा एउटा भिडियो देखाएको थिएँ यहाँको, घन्टी बजाउँदै हिँड्नु भएको।
टिकटक हो त्यो, टिकटकको लागि बनाएको हो, तर संयोग कुनै पार्टीको चाहिँ चुनाव चिन्ह रहेछ होइन, नझुक्किनु होला।
टिकटक हो के?
म एकदमै स्वतन्त्र नागरिक हुँ, म कुनै पार्टीप्रति एकदम त्यो कार्यकर्ता भएर लागेको छैन होइन। फेरि चुनावको बेला छ होइन, कसैको चिन्हलाई अथवा कुनै पार्टीलाई प्रभावित हुने गरी त्यसरी प्रचार गर्दा पनि अन्यथा होला होइन। त्यो संयोग मात्रै हो, त्यो घन्टी मात्रै हो, टिकटक बनाउनुको लागि गरिएको भनेर चाहिँ बुझ्नु पर्यो।
तपाईँको टिकटकलाई त धेरैले सेयर गर्यो नि त।
बुझ्नु होला यो चाहिँ पार्टीको भनेर अथवा पार्टीको समर्थन भनेर पनि बुझ्नु होला कतिले। खैर केही छैन, त्यो पोस्ट गरिसकेपछि सामाजिक सञ्जालमा पोस्ट गरेपछि सेयर गर्ने नै उहाँहरूको इच्छाको कुरा हो होइन, त्यसलाई मैले के पनि भनिनँ।
हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ, त्यो अन्तर्वार्तामा चाहिँ कस्ता कस्ता किसिमका अभियन्ता भनेर, बङ्गारे अभियन्ता होइन, के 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 पेटीकोट अभियन्ता आदि इत्यादि टाइपको त्यो टिकटकमा पनि निकै भाइरल भयो।
एकदमै। ओहो,
आज हामी थोरै स्वतन्त्रको कुरा गरौँ होइन।
हजुर।
स्वतन्त्र भन्दा पनि स्वतन्त्र अभियान, लौरो अभियान भनेर आएका मान्छेहरू होइन, भटाभट बिक्री हुन थालेका छन्। कोही कोही दललाई सपोर्ट गरेर गएका छन् होइन, कोही तपाईँको कस्ता खालको अभियानमा लागेका छन् होइन। यहाँले देख्दाखेरि चाहिँ क्याटेगोराइज गर्नु पऱ्यो भने कस्ता कस्ता किसिमका स्वतन्त्र छन्, आज त्यो विषय चर्चा गरौँ।
अब यो आचार संहिताले के भन्दो रहेछ भन्दा कसैको मारमर्दन गर्ने गरी बोल्नु हुँदैन, टिका टिप्पणी गर्नु हुँदैन, सेयर पनि गर्नु हुँदैन भनेर भनेको छ। त्यही भएर कसैलाई चुनावी हिसाबले प्रभाव पर्ने गरी चाहिँ हामी कुरा नगरौँ, तर तपाईँले आशय पनि होइन होइन।
होइन, त्यो हाम्रो आशय पनि भएन।
र आलोचनात्मक चित्त सबैमा नागरिकमा हुनुपर्छ। भोट हाल्नुभन्दा अगाडि आलोचनात्मक चित्त, त्यो एनालाइसिस, त्यो विश्लेषण गरेर मात्रै हामीले भोट हाल्न जानुपर्छ। त्यही भएर यो कसैलाई आक्षेप लगाउने भन्दा पनि तपाईँले उठाएको कुरा चाहिँ के हो भन्दाखेरि लौरो अभियान यो चाहिँ स्थानीय तहबाट स्थानीय तहको निर्वाचनमा स्थापित भयो, त्यही लौरोबाट केहीले जिते पनि, तर अहिले त्यो स्थानीय चुनावबाट अहिले यो सङ्घीय र प्रदेश सभाको चुनावसम्म आइपुग्दाखेरि त्यो लौरोमा कति लौरो फलामको थियो, खिया लागिसक्यो, दह्रो भइकन पनि के थियो त, खिया लाग्यो।
क्या लाग्यो,
कति लौरो चाहिँ बाँसको रहेछ, यो बर्खाको पानीले भिजिएर खिया पर्यो, मक्किसक्यो, मक्किने क्रममा छ।
भाँचियो, मक्यो,
कति चाहिँ सुन्टी भन्छ के, सनपाटा थाहा छ नि तपाईँलाई, सनपाटाको लौरो रहेछ कतिको, अब त्यो त टेक्ने बित्तिकै पटाक्कै भाँचिहाल्छ। कतिले चाहिँ परालको त्यान्द्रोलाई पनि लौरो भन्न सम्झेछन्,
परालको त्यहाँ
त्यसलाई पनि लौरो सम्झेर कति तपाईँको मतदाताले त्यसरी रनभुल्लामा पनि भइरहेका छन्। त्यो परालको त्यो सम्झेको त त्यो टुटाएर फ्यालेर हिँडिसके कतिले,
लौरो उज्याएर हिँड्नु मात्रै योग्यता होइन रहेछ भन्ने कुरा देखियो।
होइन रहेछ। ल के यो चुनाव चिन्ह अघि मैले भने नि स्थानीय तहले त ब्रान्ड भयो, तर त्यसलाई चाहिँ त्यो ब्रान्डलाई चाहिँ कुनै कम्पनीको चाउचाउको ब्रान्ड जस्तो सम्झेछन् के, त्यो जसले पनि त्यो एकचोटि ब्रान्ड स्थापित भइसकेपछि जसले पनि किनेर खान्छन्, रारा चाउचाउ जस्तो होइन सम्झेछन्। त्यसलाई चाहिँ ब्रान्ड त्यही ब्रान्ड बेच्यो भने चाहिँ चुनाव प्रशस्त आउँछ, भोट प्रशस्त आउँछ भन्ने चाहिँ कतिको सोच रहेछ, तर त्यो गलत हो। अब यो कुरा त कति लौरो अभियानबाट का साथीहरूले बुझाउनु भयो, राम्रो गर्नुभयो, अहिले बुझाउनु भयो, भोलि जितेर गएको भए त तुरुन्तै बुझाइहाल्नु हुँदो रहेछ के।
ए लौरो लगाएर बुझाए है?
ल अहिले कतिले त उठ्नुभन्दा अगाडि नै बुझाए, नोमिनेसनमै फिर्ता लिए, कतिले नोमिनेसन दिइसकेपछि प्रचार प्रचार गरेर आधा अवधिमा बुझाए। अब कतिले यदि त्यस्तै व्यक्तिले जितेर गयो भने पनि त तुरुन्तै ती के गरिहाल्छन्, बुझाइहाल्छन्। स्वतन्त्रको चाहिँ जोखिम के रहेछ भन्दाखेरि नि, मनाङ्गेको उदाहरण हेर्नुहोस् न, मनाङ्गेले बेचेन नि त आफ्नो त्यो एउटा सिटलाई, भनेपछि जो पटक पटक बेचे नि, ओलीलाई बेचे, पछि फेरि शेरबहादुरलाई बेचे, भने स्वतन्त्रको जोखिम भनेको चाहिँ यो रहेछ कि बेचिहाल्दा रहेछन् के,
पटक पटक बेचे नि। ए भनेपछि स्वतन्त्र जितेर गयो भने त झन् कता बेचिने हो थाहा नहुने पो रहेछ।
थाहा नै, त्यही त जोखिम त्यहाँ चाहिँ एकदमै एकदमै, किनभने त्यहाँ त कुनै सङ्गठन पनि हुँदैन होइन, व्हिप पनि जारी हुँदैन, कसैको आदेश पनि मान्नु पर्दैन, जसले बढी दियो त्यतातिर होइन बेचिहाल्यो, आफ्नो भाउ आफैले तोक्यो होइन।
भनेपछि स्वतन्त्रमाथि विश्वास गर्न सक्ने आधार रहेन।
त्यही भएर जोखिम हुँदो रहेछ अलिकति स्वतन्त्र आउँदाखेरि भन्ने कुरा पनि हामीले उदाहरण मनाङ्गेको उदाहरणमा पनि हेऱ्यौँ। अब अहिले पछिल्लो समयमा स्वतन्त्र भनेर उठेका व्यक्तिहरूले फटाफट होइन त्यो चाहिँ बुझाइसकिसकेपछि लौरो घन्टी के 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 बुझाइसकिसकेपछि तिनीहरूले पछि गएर जितेर गइसकेपछि नबुझाउलान् भन्ने चाहिँ छैन। त्यो भएर अघि तपाईँले के भन्दै हुन्थ्यो, हेर्नु पर्दो रहेछ के, धरातल हेर्नु पर्दो रहेछ। हामीले भविष्यको आस के को आधारमा गर्छौँ भन्दा उसको विगत, वर्तमान, विगत र वर्तमानको आधारमा भविष्यको अनुमान गर्ने हो नि त। अब यस्ता केही दलहरू छन्, त्यस्ता केही अभियन्ता अथवा चाहिँ स्वतन्त्र उम्मेदवार छन्, न उनीहरूको विगत केही छ, न भविष्य नै केही छ, अथवा वर्तमान नै केही छ। अब भविष्यको आश कसरी गर्ने त तिनीहरूसँग? तपाईँलाई सानो उदाहरण दिउँ। हामी एउटा बाख्रो किन्दाखेरि नि के ख्याल गर्छौँ भन्दा यो बाख्रोले योभन्दा अगाडि कति बेत ब्याएको थियो, कतिवटा पाठा ब्याएको थियो, एउटा ब्याएको थियो, दुईवटा ब्याएको थियो, तिनवटा ब्याउँथ्यो कि, पाठी पाउँथ्यो कि, बोको पाउँथ्यो कि, यी सारा कुरा हेर्छौँ कि हेर्दैनौँ? उसको विगत हेर्छौँ नि। एउटा बाख्रोको पाठो हेर्दाखेरि, एउटा कुखुरो किन्दा त हामीले के गर्दा छौँ, विगत हेर्छौँ कि। अनि चुनाव हाल्दाखेरि, भोट हाल्दाखेरि ती उम्मेदवारको विगत हेर्नु पर्दैन हामीले, तिनीहरूको वर्तमान हेर्नु पर्दैन, हेर्नुपर्छ नि त।
दलका नेताहरूमा चाहिँ फेरि त्यो कुरा किन अप्लाई हुँदैन?
ए दलका नेताहरूलाई पनि हेर्ने, र राम्रो गरे पनि नराम्रो गरे पनि दलको त केही विगत छ नि त, छ कि छैन भन्नुहोस् त? भ्रष्टाचार गरेको पनि विगत छ नि त, विगत त छ त, तर अहिलेका स्वतन्त्रहरूको त केही पनि विगत छैन, वर्तमान पनि छैन।
छ।
त्यही भएर भोलि फ्याट्टै बेच्दे भने सिट होइन, जनताप्रति घात गरे भने अब कहिलेकाहीँ त आशावादी भएर पनि भोट हाल्नुपर्छ।
अनि विगत भएका पनि स्वतन्त्रहरू छन् नि त।
जस्तो बालेनलाई हामीले भविष्य उसको पनि वास्तवमा विगत थिएन नि त, थियो त बालेनको थिएन नि त, वर्तमान पनि थिएन।
थिएन।
तर हामीले आश गरेर के गर्यौँ, जोखिम मोल्यौँ के। कहिलेकाहीँ राजनीतिमा जोखिम पनि मेल्नुपर्छ, जोखिम मोल्यौँ, कहिलेकाहीँ त्यो जोखिमले राम्रो काम पनि गर्न सक्छ, तर कहिलेकाहीँ त्यो जोखिम दुर्घटनामा पनि परिणत चाहिँ हुन सक्छ। त्यही भएर ख्याल चाहिँ गर्नु पर्यो के, भोट हाल्न जानुभन्दा अगाडि के के कुरामा ख्याल गर्ने भनेर म तपाईँलाई बताउँछु। अब रनामा भोट नहाल्नुहोस्, रनामा परेर, बकापमा परेर, भुलभुल्याइमा परेर भोट नहाल्नुहोस्।
रणामा पऱ्यो।
रक्सीको नसामा डुबेर पनि के नगर्नुहोस्, भोट नहाल्नुहोस्। चुनावको अघिल्लो दिन त तपाईँलाई टन्न खुवाएको हुन्छ, बिहान ह्याङओभर भइराखेको होला, त्यही रनामा त्यही नसामा गएर फ्याट्ट भोट कसैलाई हालिदिनु भयो भने त्यो दुर्घटना हुन सक्छ। एक नम्बरमा रक्सीको नसामा भोट नहाल्नुहोस्। मासुको त्यो स्वादमा पनि के नगर्नुहोस्, भोट नहाल्नुहोस्। स्वाद त तपाईँको बेलुका खाएको चिर मासुको चोक्टाको स्वाद बिहान बिहानै त्यो डकार आइराखेको हुनसक्छ के, अनि ठ्याक्क सम्झिनुहुन्छ, डकार आएपछि राति त फलानाले पो खुवाएको थियो त, फ्याट्टै दायाँ बायाँ नहेरिकन के गर्नुहुन्छ, भोट हाल्नुहुन्छ।
अनि त्यो भोट हाले पछाडि
त्यही भएर त्यो मासुको डकारमा पनि भोट नहाल्नुहोस्। अर्को अघिल्लो दिन होला धेरै जस्तो पैसा बाँड्ने, गोजीमा 2-4 हजार 2-400 होला होइन, गोजी गरम भइरहेको हुनसक्छ होइन, गरिब छ नि जनताहरू होइन, त्यो पहिलोचोटि त्यति पैसा भेटेको हुनसक्छ अथवा एकमुष्ट तपाईँले पाएको हुनसक्छ, अनि त्यसकै रनामा गएर तपाईँले फ्याट्ट भोट हाल्न सक्नुहुन्छ। त्यही भएर पैसा रक्सी मासुको रनामा तपाईँले भोट हाल्ने होइन, बरु 3 दिन भोकै बस्नुहोस्। मेरो सल्लाह चाहिँ के गर्नुहोस्, भोक कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ के। भोलि यो देश खोक्रो भयो, भात खाने अवस्था आएन भने तपाईँले चेत्नुहुन्छ कि ए भोक त म सहन सक्दो रहेनछु, त्यही भएर मैले राम्रो मान्छे भोलि भोको नबसोस्, बस्नु नपरोस् भन्नको लागि भोक सहन गाह्रो हुँदो रहेछ भनेर त्यतिखेर तपाईँलाई थाहा हुन्छ। अनि तपाईँले तलमाथि गर्नुहुन्न। 3-4 दिन बरु के गर्नुहोस्, व्रत लिनुहोस्, ध्यान गर्नुहोस् होइन, देश सम्झिनुहोस्, तपाईँका सन्तान सम्झिनुहोस्, भविष्य सम्झिनुहोस्, राष्ट्रियता सम्झिनुहोस्, व्रत बस्नुहोस् 3-4 दिन, कसैको केही नखानुहोस्। तपाईँले त भोकको पनि के हुन्छ, अनुभव हुन्छ, भोकै बस्न कति कठिन हुँदो रहेछ। भोलि तपाईँको श्रीलङ्का जस्तो देश भयो भने भात खाने अवस्था आएन भने कस्तो हुँदो रहेछ भन्ने तपाईँलाई ज्ञान त्यतिखेर हुन्छ के। त्यही भएर अरूको मासु अरूको चाहिँ रक्सीमा नबिकिकन ध्यान गरेर त्यो 3 दिन जुन हुन्छ मौन अवधि, त्यो मौन अवधिमा चिन्तन गर्नुभयो भने हामीले सही ठाउँमा चाहिँ के गर्छौँ, भोट हाल्छौँ। र भोट हाल्नुभन्दा अगाडि अघि पनि मैले विगत हेर्नुहोस्, तिनीहरूको वर्तमान हेर्नुहोस्, अनि भविष्यको मात्र, अनि त्यतिखेर मात्रै हामीले के गर्न सक्छौँ, भविष्यको आकलन गर्न सक्छौँ। नत्र भने त्यही त मनाङ्गेको जस्तो भोलि गएर कसैले त्यो तपाईँको मतलाई होइन, तपाईँले दिएर पठाएको चाहिँ मतलाई पैसामा साट्यो भने बार्गेनिङ होइन, मन्त्री हुने बार्गेनिङ चाहिँ को आधार बनायो भने त त्यसले त पीडा दिन्छ नि। तर यति हो,
कसरी छान्ने त यो उम्मेदवार चाहिँ यो हो भनेर कसरी थाहा पाउने त?
त्यही भएर पैसा दिँदै आयो भने त्यसलाई चाहिँ के गर्नुहोस्, रिजेक्ट गरिहाल्नुहोस्। पैसाको सट्टा भिजन के छ भनेर के गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुभयो नि। रक्सी खाउँ भन्दै आयो भने पनि के गर्नुहोस्, त्यो रक्सीमा नभोल्नुहोस्। मासु खाउँ आयो भन्दैमा पनि मासु खानापट्टि नलाग्नुहोस्। अघि मैले भने उसको विगत हेर्नुहोस्, उसले के राम्रो काम गर्यो, किन राम्रो काम गर्यो, क्यारेक्टर के हो त्यसको, त्यसले राजनीतिलाई समाजसेवा बनाएको छ कि पेसा बनाएको छ। सबैभन्दा पहिले हामीले रोज हेर्नुपर्ने कुरा नै त्यही हो, पेसा बनाएको छ या समाजसेवाको रूपमा उसले राजनीति गरिरहेको छ, भिजन के छ, एजेन्डा के छ, अनि त्यो भिजन र एजेन्डालाई लागू गर्न सक्ने उसमा क्षमता, ज्ञान, बुद्धि छ कि छैन, उसको शिक्षाको अवस्था के हो। यी यावत कुरालाई त हामी सामान्य अघि मैले भने नि, बाख्रो किन्न जाँदाखेरि तपाईँले धेरै कुरा सोध्नुहुन्छ के, त्यो बाख्रोको 4 पुस्ता सोध्नुहुन्छ तपाईँले,
चार पुस्ता।
बाख्राको पनि 4 पुस्ता सोध्नुहुन्छ के, सोध्नुहुन्न, धेरै कुरा हेर्नुहुन्छ के। अनि एउटा उम्मेदवार छान्दाखेरि आफ्नो भविष्यसँग जोडिएको विषयमा तपाईँले त्यति पनि ख्याल नगर्ने, ख्याल गर्नु पऱ्यो कि। तर यति भनिराख्दाखेरि पनि नि हामी नेपालीहरू चाहिँ कस्तो रहेछौँ भन्दाखेरि बाँदर जस्तो के। किन बाँदर जस्तो भने भन्दा पानी पऱ्यो भने बाँदरले के सोध्छ, अरे राति पानी पऱ्यो भन्दा बिहान त म उठ्ने बित्तिकै के गर्छु, घर बनाउँछु भनेर सोध्छ अरे के। तर बिहान फेरि पानी के हुन्छ, रहन्छ, घाम लाग्छ, अनि त्यो सबै कुरा के गरिदिन्छ, बिर्सिन्छ। त्यस्तै अरू बेला चाहिँ हामी गाली गर्छौँ नेतालाई, पक्ष यसलाई चुनाव आओस् न भोट हाल्छु र भन्छौँ, तर जब चुनाव आउँछ नि त्यही बाँदर जस्तो हामी के गरिहाल्छौँ, बिर्सिहाल्छौँ कि त्यही भोट हाल्लाई।
त्यही नेतालाई भोट हाल्छौँ।
हाम्रो प्रवृत्ति हेर्नुहोस् त, बाँदरै प्रवृत्ति रहेछ नि त हाम्रो। हो, यो प्रवृत्तिलाई पनि के गर्नु पर्यो, हामीले चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। आफ्नो विवेक, मानव एउटा मान्छे भएपछि आफ्नो विवेक होइन, आफ्नो मताधिकारको जति शक्ति छ होइन, संविधानले जति अधिकार हामीलाई दिएको छ, सार्वभौम सत्ता सम्पन्न जनता भन्छौँ हामी, यति ठुलो तागत क्षमता हुँदाहुँदै पनि हामीले चाहिँ त्यसलाई सही रूपमा सदुपयोग गर्न नजानेकै कारणले गर्दाखेरि चाहिँ देश अहिले यो अवस्थामा छ। त्यही भएर नेतालाई मात्रै गाली गर्नु, मैले पटक पटक भन्छु, नेतालाई मात्रै गाली गर्नुको कुनै पनि अर्थ रहेन।
जनता अनुसारकै नेता हुन्छ।
जनता अनुसारकै नेता हुने हुन् होइन। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको सोच जस्तो छ, त्यही अनुसारकै तपाईँले नेता छनौट गरेर पठाउनुहुन्छ होइन।
परालको त्यान्द्रोलाई पनि लौरो भनेर चाहिँ हामी कन्फ्युजनमा रहेछौँ भन्नुभयो, केही लौरो उम्मेदवारले लौरो बुझाएपछि।
ओहो ओहो,
अब राप्रपाको उम्मेदवारले लगेर माओवादीलाई हलो बुझाएको छ। हिजो भर्खरै एकजना राप्रपाको नेताले चाहिँ काङ्ग्रेसलाई समर्थन गर्यो भनेर चाहिँ आउनुभयो माला लगाएर है।
ओहो,
कस्तो यो भेडाबाखा पनि यस्तो हुँदैन होला है, यस्तो यति धेरै किनबेच हुँदैन होला कि अहिले
त्यो त अब यो बिचमा त किनबेच एकदमै तपाईँले अघि भन्नुभयो, जनता कार्यकर्ताहरू भेडा जस्तो भए यो चुनावमा मेला लागेको छ के। सम्झिनुहोस्, बजार यो अहिले बजार चलिरहेको छ, हाट बजार।
हाट बजार।
यो चुनावको बेलामा धेरै नेताहरू, कार्यकर्ताहरू, जनताहरू बेचिन्छन्। सेटहरू, गल्ला सेटहरू पैसा बोकेर मोलमलाई गर्न तपाईँको गाउँमा, टोलमा, सहरमा आउँछन्, आइरहेका छन्, यो सत्य हो। त्यही भएर अहिले हाट बजार चलिरहेको छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ। अब तपाईँ अहिले हलो बुझायो भन्नुहुन्छ नि, अब त्यो हलो बुझाउनेलाई भन्यो होला त्यो किन्नेले, सेटले। अब अहिले कहाँ हलोको जमाना छ र, अहिले त ट्र्याक्टरको जमाना छ। हलो बुझाऊ, ट्र्याक्टर लैजाऊ भनेको पैसा लैजाऊ, बेचे होइन, हलो बेचे, लौरो कहाँ परालको लौरो बेचे, सबै बेचे।
आत्मा पनि बेच्ने, सिद्धान्त पनि बेच्ने, सबै बेच्ने है,
त्यही भएर अहिले यो जुन हाट बजार छ नि, अब यो हाट बजारमा त सबै कुरा किनिन्छ। इमान बेचिन्छ, विवेक बेचिन्छ, चेतना बेचिन्छ, नैतिकता बेचिन्छ, इमान्दारिता बेचिन्छ, सारा कुरा बेच्ने समय नै यही हो कि।
नैतिकता बेचिन्छ।
त्यही भएर अब यो त झकिझकाउ छ के, पैसा प्रशस्त आएको छ बजारमा, गल्ला सेटहरू होइन तडक भडकका साथ आइरहेका छन्, हेलिकप्टरमा आउँछन् होइन। अस्ति एकजना नेताले भन्नुभयो, हेलिकप्टरमा आउने चढेर आउनेसँग पो पैसा प्रशस्त हुन्छ त, गाडी चढेर आउनेसँग के पैसा हुन्छ, बिक्ने भए कोसँग बिक, हेलिकप्टर चढ्नेसँग बिक भन्नुभयो।
त्यसो भन्नु।
र यही त हो नि आशय, आशय यही होइन, हेलिकप्टरसँग चढेर आउनेसँग पैसा हुन्छ।
तर योपालि डडेलधुराका जनताले हेलिकप्टर चढेर गएका देउवालाई नराम्रो हात चखाउनेवाला छन् पो भन्छन् त सामाजिक सञ्जाल हेर्दाखेरि होइन, अहिलेको आम जनभावना हेर्दाखेरि त्यसो होला त?
ओहो, मलाई लाग्दैन अब योभन्दा फेरि आचार संहिताको कुरा आउला होइन, फेरि प्रभाव पर्ला होइन। सागर ढकाल खटिराख्नु भएको छ, अरू धेरैजनाले पनि एकबद्धता जनाउनु भएको छ, उहाँको चुनावमा हिँडिराख्नु भएको छ होइन। तर अघि पनि मैले भने यी सारा कुराको आशय त राम्रो मान्छेलाई हेरेर भोट हाल्नुहोस्, नबिक्नुहोस् भनेर भनिसकेँ मैले। अब यति भन्दा भन्दै अब नेपाली जनताको विवेकलाई प्रश्न उठाउनु, नेपाली जनताहरू विवेकहीन छन् भन्नु, उनीहरूले सही निर्णय लिन सक्दैनन् भन्नु त एकदमै त्यो गलत कुरा हो होइन। यो भन्ने मेरो आँट पनि छैन, साहस पनि छैन। तर यदि साँच्चै नै नेपाली जनता विवेकशील छन् भने त पक्कै पनि परिवर्तनको पक्षमा हुनुहुन्छ भने त नयाँ नयाँ भिजन भएको, परीक्षण नभएको होइन, अक्सफोर्डमा पढेर आएको, देश विदेशमा राम्रोसँग काम गरेको एउटा व्यक्ति, युवालाई नै रोज्छन् होला भन्ने त म आशावादी छु होइन। तर अब यस्तो भइदिएन भने अर्को पनि हामीले शङ्काको कुरा गऱ्यौँ, हाट बजार चलिरहेको छ, किनबेचको हाट बजार चलिरहेको छ। अब यसमा नेपाली जनता बिके भने त्यही मासुमा बिके, त्यही रक्सीमा बिके, रनामा परेर भोट हाले भने त मैले के भन्न सक्छु र? सम्भावना दुइटै छ, नेपाली जनता विवेकशील पनि छन्, चेतनशील पनि छन् र हाट बजारमा बिक्ने खालका पनि आफ्नो इमान्दारितालाई बन्दकी राख्ने अथवा त्यही बाँदरी प्रवृत्ति, अघि मैले भने नि, जाडो उन्जेलसम्म भोलि बिहान उठ्ने बित्तिकै घर बनाउँछु, पानीले भिजुन्जेलसम्म भरे बिहान उठ्ने बित्तिकै घर बनाउँछु भन्ने, घाम लाग्ने बित्तिकै आउलास भोट माग्न भन्ने, घाम लाग्ने बित्तिकै फेरि सबै कुरा बिर्सिने।
सम्भावना दुइटै छन्। आउलास भोट माग्न भन्ने होइन, बिर्सिने।
अब यो पनि छ। त्यही भएर यसै हो, यसै हुनसक्छ भनेर अनुमान त म गर्न सक्दिनँ। यी सारा कुराहरू
तर सागर ढकाललाई जसरी बालेनलाई जिताउनको लागि देशैभरका युवाहरूले एउटा साथ समर्थन दिएका थिए नि, यद्यपि अब त्यसको कति मूल्याङ्कन भयो भएन त्यो आफ्नो ठाउँमा होला, तर अहिले सागरलाई जिताउनको लागि देशैभरिका युवाहरू डडेलधुरा पुगिसके, देश पनि घुम्न पाइने, सागरको अभियानमा नि सरिक हुन पाइने भन्दै होइन स्लोगन बनाएर पुगेका छन् कि यसले केही इम्प्याक्ट गर्छ कि होइन, युवाहरू जागेपछि केही हुन्छ कि भन्ने आशा चाहिँ धेरैले गरेका छन्।
हो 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 पुगिसके। ओहो, एकदमै एकदमै तपाईँले सही कुरा गर्नुभयो। बालेनलाई भोट हाल्ने त्यति उठे बाहिर प्रचारमा आएका थिएनन्, सारा बाहिरै थिए कि बाहिरबाट आएका धेरै युवाहरू उसको पछि लागेका थिए होइन, भोट हाल्ने त तिनीहरू थिएनन्। तर
कतिपयले त के भनेका थिए भने उहाँहरूको भोटिङ कार्डै मतलब भोटर्स कार्ड भोटर लिस्टमा नामै छैन होइन, उहाँहरू यो ठाउँकै होइन, कसरी जित्छन् बालेनले भन्ने कुरा गरेका थिए।
हो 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 त्यो एकदमै एकदमै त्यही भन्न खोजेको मैले।
तर पछि नतिजा फरक आयो।
त्यही भएर बालेन शाहप्रति त सारा नेपाली युवाहरूको जनताहरूको चाहिँ सहानुभूति अथवा सद्भाव, नैतिक समर्थन थियो, उहाँले जित्नुभयो। यहाँकै काठमाडौँ नगरपालिका महानगरपालिकाका जनताको भन्दा पनि बाहिरतिरको माहौल अथवा उहाँहरूप्रति बालेन शाहप्रतिको सद्भाव बढी थियो। त्यस्तै अहिले सागर ढकालप्रति छ होइन। सारा नेपालभरिका युवाहरू चाहिँ अथवा सचेत नागरिकहरू चाहिँ नयाँ पुस्ताहरू चाहिँ उसको समर्थनमा छन्। त्यही भएर यस्तै प्रभाव, बालेनको जस्तै प्रभाव त अहिले पनि देखिन्छ सागर ढकालप्रति। अब त्यो परिणाम मत परिणाममा त्यो परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा त हेर्न बाँकी नै छ। तर त्यो उदाहरणलाई हेर्ने हो भने सम्भावना त हामी प्रशस्त देख्छौँ कि सम्भावना प्रशस्त छ।
सम्भावना छ त्यसो भए सागर ढकालको।
हिजोको उदाहरणलाई हेर्ने हो भने पनि सम्भावना चाहिँ सागर ढकालको छ होइन। हामीले यो विषयमा पहिले पनि कुराकानी गरेका थियौँ। तर जे भए पनि अब हामीले जे सोच्यौँ, अघि मैले भने नि, अहिले त बरु हिँड्नुहोस्, चुनाव प्रचार अहिले जुन चुनाव प्रचार छ सबैको घोषणा पत्रलाई कलेक्सन गर्नुहोस्, अध्ययन गर्नुहोस् होइन, मान्छेको अनुहार उसको चित्र कोर्नुहोस्। अन्तिममा 2-3 दिन अगाडिदेखि चाहिँ के गर्नुहोस्, मौन धारण गर्नुहोस्, व्रत बस्नुहोस्, सोच्नुहोस्, तपाईँको माटो समात्नुहोस्, म यो माटोको चाहिँ घात गर्दिनँ भन्नुहोस्, पूजापाठ गर्नुहोस्, तपाईँको आस्था विश्वास अनुसार मनलाई के गर्नुहोस्, पवित्र बनाउनुहोस् के।
व्रत बस्नुहोस्।
र पाप हो के भन्नुहोस् भन्दाखेरि मैले गलत मान्छेलाई भोट हालेँ भने भोलि मेरा सन्तानले के गर्छन्, दुःख पाउँछन्, राष्ट्रले दुःख पाउँछ, म आफैले पनि दुःख पाउँछु। योभन्दा ठुलो अपराधहरू केही होइन। मतदान भन्छौँ के, मतदान भन्छौँ हामी। के सम्झिनुहोस् भन्दा तपाईँले आफ्नो छोरीलाई के, आफ्नो बहिनीलाई जसरी दान गर्नुहुन्छ नि, तपाईँको कन्यादान गर्नुहुन्छ, त्योभन्दा पनि पवित्र यो दान हो भन्ने सम्झिनुहोस् यो दान है।
कन्यादान। त्यस्तो सोच्नु पर्यो।
त्यस्तो सोचेर हाल्नु हो भने पक्कै पनि तपाईँको मत खेर जाँदैन, देशले एउटा निकास पाउँछ। यो कुरामा हामीले ध्यान दिउँ। एक दिन दुई दिनको रक्सीमा, त्यसको रणामा, त्यसको रसना नसामा चाहिँ हामी नडुबौँ भन्ने चाहिँ हामी सबैको चाहना हो, कामना हो होइन। र फेरि तपाईँले त्यही भोटमा अथवा त्यही बाँदरको जस्तो चाहिँ व्यवहार देखाउनु भयो भने त के भन्न सकिन्छ र? त्यो बाँदर त कहिले पनि चेत्दैन।
अब स्वतन्त्रहरूकै कुरा गर्दा नि देशभरि जुन किसिमको माहौल अहिले भइरहेको छ, कसैले जित्ला नि त योपालि? तपाईँलाई के लाग्छ, परिवर्तन होला त?
अब फेरि अघि नै कुरा त्यही आयो कि यसले हार्छ यसले जित्छ भन्यो भने त्यसले के गर्छ, गलत अर्थ जान सक्छ है। आचार संहितामै त्यही छ, कसैको पक्षमा
भनेपछि तपाईँ चाहिँ दलहरूकै पक्षमा हुनुहुन्छ।
होइन होइन। अब
हामीले जनतालाई अलिकति सुसूचित त गर्न पाइयो नि।
दललाई घृणा गर्ने होइन।
हुन त हिजो सर्वोच्च अदालतले पनि नो not again क्याम्पेनलाई चाहिँ अवरोध नगर्नु भनेर जारी गरिसकेको छ होइन, आदेश जारी गरिसकेको छ।
हो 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 हो।
त्यो हिसाबले पनि हामीले एनालाइसिस त गर्न पाइन्छ होला नि त।
आलोचनात्मक चेत अघि मैले भने, आलोचना त गर्न पाइन्छ, अघि पनि मैले भने होइन, त्यो एक दुई अधिकार छ।
अब त्यो केही गर्नै नपाइने भएपछि त त्यही दललाई मात्रै जिताऊ भने जस्तो कुरा भइहाल्यो नि त।
तर मैले चाहिँ स्वतन्त्रले जित्दै जित्दैनन् भनेपछि भने यसले त अलिकति नराम्रो सन्देश अथवा उनीहरूमा चाहिँ जुन मोटिभेसन छ, हौसला छ, त्यसमा त असरको प्रभाव पार्छ नि त होइन। जित्ने सम्भावना छैन, यो क्षेत्रमा पनि छैन, त्यो क्षेत्रमा पनि छैन, को छ र भन्यो भने त त्यसले पक्कै निराश बनाउँछ होइन।
तर तपाईँले चाहिँ के पाउनु भएको छ जस्तो अब भनौँ न अहिले जनताको भनौँ न हामी जसरी एउटा देशव्यापी टुरमा गएको थियौँ त्यति बेलाको जनताको सेन्टिमेन्ट र अहिलेको जनताको सेन्टिमेन्ट अलिकति परिवर्तन हुँदैछ, किनभने परिवर्तनको लागि टाइम लाग्छ, जनताहरू धेरै समय रिजर्भ बस्छन् भन्ने कुरा त हामीले त्यति बेला पनि गऱ्यौँ होइन।
हो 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 हो।
के लाग्छ अहिले रिजर्भ जनताहरू भित्रभित्र हामी परिवर्तनको पक्षमा छौँ जस्तो देखाएका छन् कि छैनन्?
अब अघि अस्ति पनि हामीले एउटामा कुरा गरिरहेको थियौँ कि मतदाताको मनोविज्ञान कस्तो हुन्छ भनेर है। त्यसमा चाहिँ हार्नेलाई किन जित्ने र हाल्ने र जे भए पनि राम्रो भए नराम्रो भए पनि यसले जितिहाल्छ, यसलाई नै हालौँ न, किन दुश्मनी मोल्नु, भोलि त केही नहुनुभन्दा एउटा नेपाली उखान छ नि, नहुनुभन्दा कानु मामा जाति भन्छन् नि, त्यस्तै साइकोलोजी चाहिँ धेरै मतदातामा छ है। प्रमुख साइकोलोजी भनेकै यही हो होइन। अब राम्रो मान्छे त हो तर यसलाई जिताउँदैनन्। यही तपाईँको हामीले पोस्ट गऱ्यौँ नि, तपाईँको यो सागर ढकालको भिडियो पोस्ट गर्दा त्यहाँ पनि कमेन्ट के आएको छ भन्दाखेरि राम्रो मान्छे त हो सागर ढकाल, तर जित्ने त शेरबहादुर देउवाले नै हो, बुथ क्याप्चर गरेर हुन्छ कि किनेर हुन्छ कि धाँधली गरेर हुन्छ कि जितिहाल्छ होइन भनेर चाहिँ उहाँले के गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ कि। यो एकजनाको मात्र होइन, सारा नेपालीहरूको यही मनोविज्ञानले चाहिँ काम गरिरहेको छ राम्रो त हो, जिते त हुन्थ्यो तर जित्दैन, मैले एक भोट के हालेर त जित्ने होइन, त्यही भएर के गरौँ, उसलाई हालिदिउँ। अब हालिदियो भने भोलि त के हुन्छ, मैले पनि त हालेको थिएँ नि भनेर त भन्ने त ठाउँ हुन्छ भन्ने हिसाबले चाहिँ त्यो मनोविज्ञानले चाहिँ के गर्छ, काम गर्छ। तपाईँलाई एउटा मोरल स्टोरीमा हामीले पढेका थियौँ, एकचोटि के भएछ अरे भन्दाखेरि त्यो पोखरी खनिएछ अनि राजाले उर्दी गरेछ, प्रत्येक घरबाट भोलि बिहान एक एक चाहिँ लोटा दुध लिएर आउनु, यो पोखरीमा हाल्नुपर्छ, धेरै पनि होइन, एक लिटर हो, एक लोटा हो भनेर के गरेछ, उर्दी जारी गरेछ। अनि सबै घर घर गए अनि सबैले के सोचेछन् भन्दाखेरि अरूले दुध ल्याइहाल्छन्, मैले एक लोटा नलगेर केही हुनेवाला होइन त्यो पोखरीमा, म चाहिँ पानी नै लिएर जान्छु भनेर सोचेछ के। अनि सबैले पानी नै लिएर गएछन्, सबले के गरेछन्, पानी लिएर गएछन्, खन्याए, सबै पानी पानी, एक थोपो दुध छैन। मैले भनेको कुरा बुझ्नुभयो। त्यस्तै अवस्था के आउँछ भन्दाखेरि जित्ने त राम्रो मान्छे त हो, तर जित्ने त्यसैले हो भनेर सबै भोट फेरि के हुनसक्छ, ती पुरानै नेता दलप्रति जान पनि सक्छ।
ए, त्यस्तो पनि हुनसक्छ।
त्यस्तो पनि हुनसक्छ। र अर्को त्यसको ठ्याक्कै उल्टो एउटा लहर होइन, अहिले त बालेनले जस्तै जित्न सक्छ, नपत्याउने खोलाले के गर्छ, बगाउँछ है, हिजो पनि बगाएको हो, हामीले चाहिँ त्यो सोच्दै नसोचेको परिणाम आएको, त्यही भएर हालौँ भोट भनेर प्रत्येक मान्छेको त्यो मनमा मनोविज्ञानमा त्यो कुरा त्यो सोच आयो भने फेरि के हुनसक्छ, भोट एक कोरो स्वतन्त्रप्रति जान पनि सक्छ।
जान्छ।
त्यही भएर त्यतिखेर कस्तो मनोविज्ञानले काम गर्छ, ती तटस्थ जुन मतदाता छन् होइन, तिनीहरूले अथवा त्यो चाहिँ त्यो निर्णायक मतदाताहरू हुन्छन्, तिनीहरूले चाहिँ कसरी सोच्छन्, कस्तो व्यवहार गर्छन् भन्ने कुरा चाहिँ हामीले अन्तिम अन्तिममा हामी गरौँला, यो विषयमा कुरा गरौँ अन्तिममा होइन, तपाईँको मतदान हुनुभन्दा एक दिन अगाडि तिनीहरूको चाहिँ मतदाताको मनोविज्ञान चाहिँ अन्तिममा चाहिँ कस्तो चाहिँ भइरहेको छ है, भोट कतातिर जाला, स्वतन्त्रतिर जाला कि अथवा पुरानै दलहरूप्रति नेताप्रति जाला भन्ने विश्लेषण गरौँला। तर अझै ठ्याक्कै अहिलेकै अवस्थामा चाहिँ त्यो चाहिँ मूल्याङ्कन गरिहाल्ने अवस्था चाहिँ छैन। तर यति भन्दा भन्दै पनि स्वतन्त्रप्रतिको माहौल चाहिँ के छ, पक्का बढेको छ र नेपालभरिका स्वतन्त्रहरूले जुन मत ल्याउँछन् त्यसलाई जोड्ने हो भने योभन्दा अगाडिको चुनावको परिणामभन्दा चाहिँ के हुन्छ, मत पक्कै पनि बढ्छ।
हस् sir, thank you very much.